तिमीहरूले लेखेको अघि न चाहिँ है। सो क्वेसन थियो, the best way to improve health is to exercise daily. To what extent do you agree or disagree भनेर थियो। फाइन। सो आइपुगेको छैन क्या? ल ठिकै छ। टिराले के भन्यो त भन्दाखेरि, in present condition many people are suffering from metabolic diseases, hence I completely agree to exercise daily to improve health भनेको छ। मेटाबोलिक डिजिज भनेर टिराले लेख्न त लेख्यो, तर खासै चाहिँदैन थियो। यहाँ कहीँ पनि भनेको छैन मेटाबोलिक डिजिज लाग्छ यताउता भन्ने कुरामा चाहिँ।
हजुर।
टिला, ठिक छ मैले भन्न खोजेको कुरा? गलत होइन, तर यहाँ क्वेसनमा कहीँ पनि मेटाबोलिक डिजिजहरू लागेको छ भन्ने कुरा, तिम्रो यो मेटाबोलिकको कुराले तिमीलाई केही पनि एडभान्टेज चाहिँ दिएको छैन। बरु के हुन सक्छ त भनेर भन्दाखेरि चाहिँ तिमीले बरु बडी पार्टमा गएर चाहिँ यो मेटाबोलिकलाई एक्सप्लेनेसन गर्नुपर्ने चाहिँ हुनसक्छ, बाध्यता हुनसक्छ। ठिक छ, तर ठिक छ। इन प्रेजेन्ट कन्डिसन मेरो hence I completely agree to exercise daily to improve health भनेर भनेको छ। सो मेरो कुरामा चाहिँ तिमीले एक्सर्साइज हेल्थ गर्दाखेरि चाहिँ अब तलपट्टि के लेख्नु पर्यो त भन्दाखेरि चाहिँ एक्सर्साइज डेली गर्दाखेरि तिमीले बडीलाई एटलिस्ट दुईवटा भागमा चाहिँ बाँड्नै पर्ने हुन्छ क्या टिला, नत्र 250 वटा वर्ड्स त पुग्दैन। फाइन। सो तिमीले के गर्नुपर्ने हुन्छ त भनेर भन्दाखेरि चाहिँ डेली एक्सर्साइज गर्दाखेरि हेल्थ कसरी इम्प्रुभ हुन्छ एउटा रिजन। सेकेन्डमा अब अर्को एउटा रिजन पनि राख्नु पर्यो, यसलाई तन्काउन अलिक गाह्रै पर्ला। किन नभए तिमीले however balance diet is also necessary भनेर यही लाइनमा लेख्यो भने चाहिँ ब्यालेन्स डाइटको बारेमा लेख्न पायो क्या, नयाँ टपिक थप्न पायो क्या तिमीले चाहिँ। अलिकति स्याल चाहिँ हुनुपर्ने हुन्छ ल तिमीहरू। हामी यहाँ बिच बिचमा मैले आयुष्माहरू यिनीहरूले चाहिँ नाइस स्यालो भनेको छ, किनभने तिमीले अब एक्सर्साइज डेली बाहेक पनि अर्को एउटा कुरा थप्यो भने त यसलाई सजिलो हुन्छ भन्ने कुरा। आयुष्मा हेज डन अलिकति नाइसली। उसले के गरेछ भने I agree भनेर उठाछ, पाइयो है त्यो गर्न पनि। I agree that exercising daily is the best way to improve health. होइन, कसैले अरू पनि लेखाएको छ, सर मेरो आन्सर देखाएको छैन। प्रभात, अघि नै मैले कपी गर्नै बिर्सेँ होला, एकचोटि फेरि लेख न ल, म हेरिदिन्छु। I agree that exercising daily is the best way to improve health because it improves physical activity, boosts immune system, also reduces stress, which improves the mental being, which are important for overall health. Therefore, people should make the exercise a part of their everyday life to live a healthy life भनेको छ नि। कहाँ छौ आयुषा, तिमी यहीँ छौ? तिम्रो वाइड लामो हुन्छ क्या, किनभने तिमीले के के भन्नुपर्ने हुन्छ भने फिजिकल एक्टिभिटीको बारेमा भन्नै पर्यो एउटा प्याराग्राफमा, बुस्ट इम्युन सिस्टम कसरी गर्छ भन्नै पर्यो, रिड्युसेस स्ट्रेस पनि भन्नै पर्यो क्या, तिनवटा प्याराग्राफ हुन जान्छ।
हजुर सर।
अब तिमी लेख्न भ्याउँछौ भ्याउँदैनौ कसरी हो होइन, किनभने improves physical activity and mental wellbeing भनेर फिजिकल एक्टिभिटी एक्सर्साइजले कसरी राम्रो गर्छ, it improves physical activity, boost immune system and reduces which improves the mental wellbeing which is important for the overall health भने यो कुरा अब तिमीले एकैचोटि एक्सप्लेन गर्छौ कि दुईटा प्याराग्राफमा एक्सप्लेन गर्छौ कि के गर्छौ? मलाई चाहिँ कस्तो लाग्छ भने फिजिकल एक्टिभिटी कसरी बढ्छ उसले एक्सर्साइजले भन्छौ होला, सेकेन्ड प्याराग्राफ इम्युन सिस्टम कसरी बुस्ट गर्छौ भन्छौ होला, स्ट्रेस कसरी रिड्युस हुन्छ भनेर भन्छौ होला, अनि मेन्टल वेलबिङको नि कुरा गर्नै पर्छ तिमीले, किनभने मलाई भनेछौ, मलाई एक्सप्लेनेसन चाहियो क्या त्यो चाहिँ। अब तिमी एकैचोटि प्रिसाइज सानोमा भन्छौ कि ठुलोमा भन्छौ भन्ने कुरा के हो, तर अलिकति लामो हुन्छ कि जस्तो लाग्यो मलाई। बेटर चाहिँ कस्तो हुन्छ भने it improves the physical activity and mental wellbeing भन्यो भने चाहिँ तिमीलाई सजिलो हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। Or it improves physical activity and also reduces stress भनेर भन्छौ भने अब तिम्रो फोकसले जनाउँछ कि तिम्रो एसे कति लामो हुन्छ भनेर जनाउँछ क्या। बुझ्यो आयुष्मा मैले भन्न खोजेको?
हजुर सर।
एउटा कुरा के बुझौँ भने आयुष्मा, तिमीले यहाँ मेन्सन गर्यो भने तिमीलाई तलपट्टि एक्सप्लेन गर्ने करै लाग्छ, तिमीले छुटाउन पाउँदैन के। किनभने तिमीले रिडरलाई प्रमिस गरिसक्यो कि म यो कुरा भन्छु भनेर प्रमिस गरिसकेपछि तिमीले तल गएर मैले किन भनेको त भन्ने कुरा एक्सप्लेनेसन दिनै पर्ने हुन्छ। सो म भइदिए भए चाहिँ यो अलि लामो हुन्छ, छुट्याउँथे कि सायद कसरी छुट्याउँछ, ठिक छ। मेरो कुरा
हुन्छ सर, अब अलि छोटो लेख्ने ट्राई गर्छु।
अँ होइन, जस कुरा बुझेँ नि आयुष्मा, यो तिम्रो कस्तो भने तिम्रो अब 250 नभनिकन 500वटा वर्डको एसे लेख है भने भए चाहिँ ठिक हुन्छ कि फेरि यो चाहिँ ठिक छ आयुषा है।
हजुर हजुर सर, बुझेँ।
अब मेरोमा चाहिँ कसरी भयो भन्दाखेरि, many people believe that one main way to keep yourself healthy is to make sure your भनेर रहेछ है, sorry, make sure that you are engaged in any fitness activity daily.
हजुर सर।
Exercising regularly obviously improves health. So म फर्स्टमा obviously first paragraph exercising regularly गर्दाखेरि त अभियसली हेल्थ इम्प्रुभ हुन्छ, कसरी हुन्छ भनेर भन्छु। However, beside this a well balanced diet is also equal important भनेर सेकेन्ड प्याराग्राफमा चाहिँ म वेल ब्यालेन्स डाइटको बारेमा लेख्छु कि। टिलाले चाहिँ एउटा हाउएभर गरेर गरायो भने चाहिँ सजिलो हुन्छ कि। टिला बुझ्यौ तिमीले किन वेल ब्यालेन्स डाइट भनेको त? श्रद्धाको एक्सर्साइजिङ एभ्री डे, एक्सर्साइजिङ हुनु पर्यो, एक्सर्साइजिङ ल, Exercising every day plays a vital role in our health and is also considered as the best method to improvement. In my opinion, I totally agree with it. भन्दाखेरि श्रद्धाले पनि के गर्नु पर्यो भने एक्सर्साइजकै बारेमा दुईटा प्याराग्राफ लेख्नु पर्यो। अब कसरी छुट्याउँछौ त्यो चाहिँ, अब तिमीले छुट्याउन सक्छौ, प्रब्लम भएन। अब तिमीले प्रभाले आयो है, प्रभाको पनि हेर्छु ल, प्रभाको पनि वाइ लामो भएर छ, अब हेरौँ कसरी हुन्छ भनेर। प्रभाको ल, प्रभाको पनि रिभ्यू गरिदिउँ, म यतापट्टि राखिदिन्छु ल। त्यसरी गर्नुपर्ने भयो होइन। अनुको in modern generation sedentary lifestyle is common in many people which increases chronic disease condition, so the balance diet and exercise is beneficial. ठिक छ भनेको ठिक छ, तर यो क्रोनिक डिजिजहरू यताउताको कुरा गरे छैन, यसले चाहिँ तिमीलाई केही पनि इफेक्ट गरेको छैन ल अनु, यिनीहरूले केही पनि एडभान्टेज चाहिँ दिएको छैन तिमीलाई। तर भन्नेको फाइदा तिम्रो पनि ब्यालेन्स डाइट र exercise information, I agree that exercise is important for improving health. यसमा चाहिँ बरु I agree that both exercise and balance diet are important for improving health भने भए चाहिँ तिमीले तलपट्टि दुइटै लेख्न पाउँथ्यौ होला। फेरि exercise is beneficial for our better health. Yes, I agree with the statement. Exercise promotes blood circulation, boosts energy, helps to calm mind, also promotes sleep भनेपछि कहाँ छौ प्रभा तिमी? यहाँ हौ। फेरि अब त यसमा चाहिँ कस्तो हुन्छ नि, however if exercise is combined with balance diet we can grab more benefits भनेर भन्यो, यो खतरै लामो हुन्छ। ल प्रभा, तिमीले के भन्नु पर्यो भने कि त फर्स्ट प्याराग्राफमा एक्सर्साइजले blood circulation, boost energy, calm mind, promote sleep, यो सबै कुरा फर्स्ट प्याराग्राफमा भनेर ब्यालेन्स डाइटको कुरा गर्नु पर्यो होइन, कि त तिमीले धेरै लामो कुरा गर्नुपर्ने हुन्छ यिनीहरूमा चाहिँ, यो सबै कुराको एक्सप्लेनेसन चाहिन्छ। कुरा पछि म तिमीहरूलाई एउटा इक्जाम्पल दिन्छु ल। The best way to improve health is to, म एउटा यस्तो गरेँ, improve health is to exercise. The best way to improve health ल is to regular exercise भनेर भन्यो। Writing9.com, this is a very good site to see samples है, writing9.com भनेर। सो writing9.com उसले ठ्याक्कै स्याम्पल पनि दिन्छ, यसमा क्लिक गरेर हेऱ्यो भने तिमीले स्याम्पलहरू पाउँछौ। 5 आउने कसरी, 6.5 कसरी, 7 कस्तोमा ब्यान्ड आउला त भनेर भन्यो, ठिक छ। अब कुनै एउटा हेरौँ, let's see, 7 ब्यान्डको हेरौँ न।
It is necessary to enhance our health to enjoy happy life in earth. यो जे पाइ त्यही हो, त्यति साह्रो यसले केही पनि इफेक्ट गरेको छैन। अघि नै क्रोनिक डिजिज, मेटाबोलिक जस्तो कुराहरूलाई लम्बाउनलाई मात्र कुरा हो, यसले तिमीहरूलाई केही पनि मार्क्स दिँदैन। Health is our real wealth, so ideal method to keep our body fit is to exercise daily भनेर यसले भनेको छ। That's your rephrase. I agree with this statement that people need to do activity with proper nutritional food to maintain good health भनेपछि यसले फिजिकल एक्टिभिटी भन्छ अनि प्रपर न्युट्रिसनल फुड पनि चाहिन्छ भनेर अर्को प्याराग्राफमा भन्छ क्या। म तिमीहरूलाई एउटा इक्जाम्पल देखाउँछु ल यसैको। जस्तै this is a question, this a band 9 essay हो है। यो फेरि मैले यता उबाट आएको के भन्छ हाम्रो IELTSleads.com बाट लिएको हो, चोर्न त चोरेको मैले लेखेको छ होइन, अर्कै मान्छेले लेखेको हो होइन। ब्यान्ड 9 एसे क्वेसन के छ त भन्दाखेरि many people believe that social networking sites such as Facebook have had a huge negative impact on both individuals and society भनेर भनेको छ। Do you agree भनेर सोधेको छ। फाइन। सो यो राइटरले के गरेछ त भन्दाखेरि फर्स्टमा उसले रिफ्रेस गरेछ। के भयो? सो के भनेछ त, social networking sites for instance Facebook are thought by some to have had a detrimental effect on individual people as well as society and local communities भनेर भनेछ। नराम्रो इफेक्ट पारेछ है भनेर भनेछ। अब हामीले भन्दा I agree with this statement भन्थ्यो होला, I disagree with this statement भन्थ्यो होला, या सोसियल मिडिया साइटको सबै दुइटै पोजिटिभ पनि छ नेगेटिभ पनि छ भन्थ्यो होला, के भन्थ्यो जे भने नि पायो। यसले अलिकति कन्डिसनल एसे भन्छ यसलाई चाहिँ, यसले अलिकति अजिब तरिकाले दिएछ। उसले के भनेछ त भन्दा नि माथिको क्वेसनले चाहिँ सोसाइटी र लोकल कम्युनिटिज दुइटैलाई इफेक्ट पारेछ है भनेर भनेछ, तर तलको फोकसमा चाहिँ उसले के गरेछ त भन्दाखेरि however, while I believe that such sites are mainly beneficial to the individuals, I agree that they have had a damaging effect on the local communities भनेछ क्या। अलिकति डिफ्रेन्ट है उसको चाहिँ। माथिको क्वेसनले के भनेको छ, सोसाइटी र लोकल कम्युनिटी दुइटैले नराम्रो गर्छ भनेको छ भने उसले चाहिँ के भनेको छ, होइन इन्डिभिजुअललाई चाहिँ राम्रै गरेछ होइन, लोकल कम्युनिटीलाई चाहिँ नराम्रो गरेछ है भनेर भनेछ। के गर्छ होला त टिलायलले अब?
हजुर, ए अब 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 उम्, अब उसले चाहिँ फर्स्टमा चाहिँ इन्डिभिजुअललाई भएको बेनिफिसियल लेख्नु पर्यो, इन्क्लुड गर्नु पर्यो। अनि त्यसपछि चाहिँ उसले जुन damaging effect on local community चाहिँ सेकेन्ड प्याराग्राफमा एक्सप्लेन गर्नु पर्यो अनि कन्क्लुजन चाहिँ गर्नु पर्यो दुवैको।
ओ कन्क्लुजन चाहिँ त्यसरी लेख्नु पर्यो भन्ने कुरा।
हजुर।
फाइन। अब यति नै प्रभाले के भनेको थियो, this is my first class, हामीले अहिले थेसिस स्टेटमेन्टको प्र्याक्टिस गरेर अब प्रभात त्यही हो, थेसिस स्टेटमेन्ट नै प्र्याक्टिस गरेर अब तिमीहरू थेसिस स्टेटमेन्ट भन्छौ, अब मैले चाहिँ फोकस भन्छु, अब एक्स why त्यही नै हो कुरा चाहिँ थेसिस स्टेटमेन्टै प्र्याक्टिस गरेर हो भन्ने कुरा। Fine, I guess you guys have understood what I am trying to say. So तिमीले दिएको फोकस ठ्याक्कै आन्सर राइट हो रङ हो भन्न मिल्दैन। सो के हुन्छ त भन्दाखेरि चाहिँ तिमीहरूलाई के कुराको ऊ चाहिँ हुनु पर्यो त भनेर भन्दाखेरि चाहिँ ठिक हो कि होइन भन्ने कुरामा चाहिँ हुनु पर्यो भन्ने कुरामा चाहिँ हुन्छ। फाइन। के गर्छौ त टिला तिमी? अब तिमी नै छौ हेर टिला होइन, अब उ गरेर अब तिमीतिरै फोकस गर्नु पर्यो र के अरे उ गरेको। सो टिला एसे लेख्दाखेरि राइट, तिमीले अब पहिला पहिला क्लास 10तिर एसे लेख्दाखेरि यताउता गरेर लेख्दाखेरि प्लान गरेर लेख्छौ कि लेख्दै जाने हो, एसे बन्दै जाने हो भन्ने हुन्छ?
अ, मैले चाहिँ अब आफूलाई आउँछ, टपिक सिमिलर छ, मलाई पहिला आउँथ्यो मजाले भने चाहिँ प्लान्डै गरेर लेख्थेँ। अब अलिकति यस्तै चाहिँ अब अलि आउने टाइपको भएन भने चाहिँ लेख्दै जाऊँ अनि अलिअलि बढाइदिउँ टाइपको हुन्थ्यो पहिला बच्चातिर चाहिँ त्यस्तो गर्थेँ।
ओके, हाम्रोमा चाहिँ कस्तो भन्दा नि there is a saying क्या,
हुन्छ।
if your essay is not planned, your essay is like a Hindi serial भन्छ क्या हामीले चाहिँ।
त्यो हिन्दी सिरियल चाहिँ कस्तो हुन्छ भने सुइँ लाएर एपिसोड सकिन ला हुन्छ, सकिन सकिन ला हुन्छ, ड्याङ्ग लाएर एउटा क्यारेक्टर आइदिन्छ, अर्को पाँचवटा एपिसोड हो क्या त्यो। त्यो ठ्याक्कै टुङ्गो नै हुँदैन क्या। कहिलेकाहीँ यसै लेख्दाखेरि चाहिँ कस्तो हुन्छ नि, अहै यो पनि लेख्नुपर्ने, अहै यो पनि लेख्नुपर्ने थियो नि त भन्ने हुन्छ नि त। सो त्यो भयो भने चाहिँ प्रब्लमेटिक हुन्छ क्या तिमीहरूलाई सिसी मेन्टेन गर्नलाई चाहिँ, कोहेरेन्स एन्ड कोहिजन मेन्टेन गर्नलाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ भने बरु बेटर चाहिँ मेक अ फ्रेमवर्क। म यो यो कुरा चाहिँ एक्सप्लेन, जस्तै कहिलेकाहीँ कस्तो हुन्छ नि, फोकस लेखिसकेको हुन्छ मान्छेहरूले, "I agree with this statement" भनेर लेखिसकेको हुन्छ। जब बडी पार्ट आउँदाखेरि चाहिँ उसले डिसएग्रीको स्टेटमेन्ट बढी आइरहेको हुन्छ क्या। अब पेपर बेस्ड टेस्टमा चाहिँ this is very risky. यदि पेपरमा लेख्ने हो तिमीहरूले लेखिसक्यो, किनभने फोकस त एकचोटि ब्ल्याक पेनले त लेखिसकेको हुन्छ नि त, तिमीहरूले सुइँ लाएर लेखिसकेको हुन्छ, होइन? अब त्यो स्टेटमेन्टलाई त चेन्ज गर्न त मिल्दैन, तिमीहरूले कि त काट्नै पर्यो, यताउता गर्नु पर्यो। सो के हुन्छ भने प्रब्लमेटिक भइदिन्छ क्या। मैले भनेको एउटा, तिमीहरू दुई जिब्रे चाहिँ हुनु भएन क्या। यसमा चाहिँ एउटा कुरा लेख्छु भनेर अर्को कुरा लेख्न चाहिँ भएन भनेर। So my suggestion is first plan, have a framework. यसरी हुन्छ है भन्ने हिसाबले चाहिँ फ्रेमवर्क चाहिँ राख्नुपर्ने भयो भन्ने कुरामा चाहिँ। Fine. Now let's talk about lexical resource. I guess CC बुझ्यौँ होला, के के गर्नुपर्ने, त्यो कुराको अनुसारले गर्नुपर्ने भन्ने कुरा चाहिँ। 10:26, let's talk about 4 to 5 minutes के के हो त भन्ने कुरा चाहिँ, होइन? तिर, what do you find differences between your writing and the writing of novel, त्यो नोभल राइटर्सहरू हुन्छ नि, नोभल राइटिङहरूले त खतरा लेख्छ उनीहरूले यताउता गर्दाखेरि चाहिँ, किन उनीहरूको राइटिङ चाहिँ बवाल, हाम्रो राइटिङ चाहिँ त्यति साह्रो नबवाल वाला चाहिँ किन हो जस्तो लाग्छ? राइटिङ तिम्रो पनि राम्रै छ है टिला, फेरि त्यस्तो नराम्रो भन्न खोजे होइन, don't mind, तर किन चाहिँ त्यो राइटिङमा डिफरेन्सेस होला?
उनीहरूको चाहिँ त्यो जुन वर्डलाई लिङ्किङ वर्ड्सहरू हुन्छ नि, त्यो पनि राम्रो हुन्छ उनीहरूको।
Nice, good, good linking words.
अनि अर्को चाहिँ उनीहरूको उनीहरूले चाहिँ अनि उनीहरूको त्यो हजुरले भन्नुभएको जस्तो अस्ति त्यो एउटा प्याराग्राफमा चाहिँ एउटा कुराको मात्र मेन्सन गरेको हुन्छ ताकि रिडरलाई कन्फ्युजन नहोस्, नहुने टाइपको हुन्छ। अनि अब वर्ड्सहरू पनि उनीहरूले राम्रोसँग लेखिरहेको हुन्छन्।
अलिकति मजाले खेलाएको हुन्छ।
उम्, त्यो किन? अनि उनीहरूको चाहिँ त्यो इन्ट्रोडक्सन अनि त्यसपछि त्यो बडीहरूलाई चाहिँ मजाले पार्ट पार्ट वाइज नै राम्रोसँग राखेको हुन्छ। अनि त्यही नै होला।
त्यही ठिक छ, ठिक छ, एकदम ट्रु है टिलाले भनेको कुरा चाहिँ, भेरी ट्रु। म चाहिँ एउटा कस्तो कुराले जज गर्छु भने त्यो राइटिङको केसेसहरूमा चाहिँ I find it राइटिङ्सहरू चाहिँ I read, हिजो अस्ति कसैले खालेदको कुरा गरेको छ, खालेद होसेनी भन्छ, काइट रनरहरू, थाउजन्ड स्प्लेन्डिड सन्सहरू लेखिरहेको छ। I also like Chetan Bhagat हुन्छ नि, अब टु स्टेट्सहरू लेख्नेहरू, यिनीहरू लेख्नेहरू, अब there are different writers. अब जोडी पिकल्टहरूको कुराहरू हुन्छ, उनीहरूको उनीहरूको आफ्नै राइटिङ स्टाइल हुन्छ कि। अब राइटिङको केसेसमा चाहिँ जस्तै मैले I give you one particular example ल। एउटा राइटिङ कहिले राम्रो हुन्छ त, मलाई चाहिँ कहिले राम्रो लाग्छ त, अब I guess it is good for everyone, होइन? के भयो यो? ओके, जस्तै म एउटा स्टेटमेन्ट लेख्छु ल यहाँ, ठिक छ? This is the statement. एउटा कुनै सेन्टेन्स छ, very simple sentence, "The door open" भनेर ओपन, एकछिन बाहिर बस ल है गाइस, यो अहिले सकाइदिउँ एकैछिन ल। Fine, the door open, fine, ठिक छ। This is a well written sentence, grammatically ठिक छ, सबै कुरा ठिक छ भन्ने कुरा हो क्या, प्रब्लमेटिक भएन क्या। The problem over is हामी अहिले यहाँ एक दुई तिन चार छौँ पाँचजना, पाँच छजना छौँ, राइट? मैले जब the door open भनेर भन्छु, what could happen is टिलाको दिमागमा एउटा तरिकाको इमेज आएको होला क्या, the door open भनेर यस्तो खुलेको इमेज आएको छ नि टिला, यो पढ्दाखेरि सुइँहरूलाई सम्झ न, ठिक छ, डोर ओपन। अनुको दिमागमा पनि एउटा इमेज आयो होला, आयुष्माको दिमागमा पनि एउटा इमेज आयो होला, प्रभाको पनि दिमागमा एउटा इमेज आयो होला क्या। फाइन। यो रिडरहरूको दिमागमा राइटरले के गर्न खोज्छ भने एउटा इमेज क्रिएसन गर्न खोज्छ क्या। प्रब्लममा राइटिङ is mediocre कहिले त भनेर भन्दाखेरि चाहिँ अब यो भन्दाखेरि टिलाको दिमागमा चाहिँ मेबी उसको भनौँ न, अब टिला त युएसमा छ होइन, अब मोडर्न मोडर्न सोच्ने होला, टिलाकोमा पुरै ग्लास डोर होला क्या, यस्तो खोलिरहेको सायद। Fine, understandable. Glass door अब मोडर्नवालामा यस्तो यस्तो गरेर पुरै त्यो ठ्याक्क अगाडि जानु सिँह लाएर खोल्ने होला। अनुको दिमागमा के होला त भनेर भन्दाखेरि उसको घरको पुरानो एउटा काठको ढोका थियो, त्यो चाहिँ सुर्र लाएर खोलेको होला क्या सायद। आयुष्माको दिमागमा अब उसको घरमा अब युपिभिसीको बनाएको एल्मुनियमको ढोका होला, अनि त्यो ढोका खोलेको होला भन्ने कुरा क्या। सो मिडियोकर राइटिङ कस्तो हुन्छ त भनेर भन्दाखेरि अब तिमीहरू त चार पाँचजना मान्छे हो नि त, तिमीहरू चार पाँचजनाको मान्छेकोमा डिफ्रेन्ट डिफ्रेन्ट इमेजहरू क्रिएट भयो क्या। सो मिडियोकर राइटिङ तिमीहरूले इन्टरप्रिटेसन गर्ने चाहिँ डिफ्रेन्ट हुन्छ भन्ने हिसाबको कुरा भयो क्या। अब यदि मैले के गरेँ त भन्दाखेरि the red wooden door open गरेँ भने अब मैले के गरेँ भने टिला, अनु, आयुष्मा, प्रभाको सबैको त्यो उसको ग्लासको डोर यताको डोरलाई सबैले गरेँ। What I can bring is I can bring different minds into one particular place हो क्या। अब चाहिँ यस्तै नै हो कि अब I can be very assured कि टिलाको दिमागमा, अनुको दिमागमा, आयुष्माको दिमागमा, प्रभाको दिमागमा जुन चाहिँ डोर क्रिएट भएको छ त्यो रेड छ र काठको छ। This somehow is better writing than previous. This is just a simple example है। हो, राम्रो राइटरहरूले ठ्याक्कै यो काम गर्छ क्या। नोभलहरू पढ्दाखेरि याद गरेछ, त्यो सर्र लाएर पढ्दै जाँदाखेरि उसले डिटेलिङमा कसरी दिन्छ त भनेर भन्दाखेरि चाहिँ जङ्गबहादुर राणाको जस्तै अब म फर इक्जाम्पल सेतो बाघ पढ्दैछु भने जङ्गबहादुर राणा घोडामै चढेर मेरो अगाडिबाट दौडेर जस्तो फिल हुन्छ कि मलाई चाहिँ त्यो पढ्दाखेरि चाहिँ। Sometimes our writing could not produce image. Sometimes this is also applicable in case of your speaking. Sometimes your speech could not produce any image in audience's mind. भने तिम्रो सेभेन आउँदैन क्या। So a good writing brings all the brains in one particular point. A good writing explains. जस्तै कस्तो हो, म एउटा फेस बनाउँछु ल भनेर भनेर यस्तो गरेर गोलो गोलो यस्तो गरेर यस्तो बनाएर क्या। For example, I'm not a good artist, right? Fine. A good आर्टिस्टले पनि स्टार्ट गर्दाखेरि यसरी नै गर्छ। Now he would have certain details होला कि अब आँखा बनाउला, नाकहरू पनि यस्तै होला, जुङ्गासुङ्गा बनाउला, कपाल सपाल बनाउला, अनि त्यसपछि अब राम्रो राइटिङ हुँदै जान्छ क्या। So one particular thing that you require to have is make sure तिम्रो राइटिङले चाहिँ ठ्याक्कै त्यही पर्टिकुलर कुरा भन्न खोजेको। Be very specific, don't be vague भन्छु कि म चाहिँ राइटिङमा चाहिँ। अब तिमीले यतापट्टि क्वेसन गर्दाखेरि जस्तै ब्यालेन्स डाइटले र एक्सर्साइजले बेनिफिसियल हुन्छ है भन्ने बित्तिकै तिमी ठ्याक्कै मैले भन्न खोजेको कुरा चाहिँ यही नै हो भनेर तिमीले तिन चारचोटि भन्नु पर्यो क्या। इक्जाम्पल दिएर बुझाउँछौ कि के गरी बुझाउँछौ, ठ्याक्कै यही कुरा हो। अब यहाँ ब्यालेन्स डाइट भन्ने बित्तिकै टिलाको ब्यालेन्स डाइट र आयुष्माको ब्यालेन्स डाइट फरक हुनसक्छ क्या। टिलाको डेफिनेसन अफ ब्यालेन्स डाइट र आयुष्माको ब्यालेन्स डाइट फरक हुनसक्छ। म के भन्ने दाल भात भनेको चाहिँ के भन्छ ब्यालेन्स डाइट भन्छु होला नि, टिलाले चाहिँ पुरै ओट्स ओट खानुपर्छ भन्ने भन्ला होला। I don't know. हो, रिडरलाई चाहिँ के गर्नु पर्यो भने एउटै मैले भन्न खोजेको कुरा चाहिँ बुझिहाल्छ नि भनेर चाहिँ छोड्नु भएन क्या तिमीहरूले बडी पार्टमा चाहिँ। So you require detailing.
ल, आजलाई यति नै गरौँ, मेरो अर्को एउटा क्लास छ। We'll talk more about how to improve lexical resource, how to improve त नभनौँ, भोलि चाहिँ we'll have how to fake good writing. अब राम्रो राइटिङ त त्यस्तै हो होइन, ठिक ठिकै हुन्छ। अब fake it until you make it भन्ने कुरा हो। त्यतिसम्म गरौँ। यसो गरौँ न त, एउटा दुइटा यसो ओभरअलसम्म भए पनि या बडी पार्टसम्म भए पनि मैले चाहिँ यतिको लेखेँ ल। जस्तै आजसम्म हेर्दा I really like Tila's writing या कसैको राइटिङ पनि मैले चित्त नबुझ्दो भन्ने चाहिँ छैन। कसै कसैकोमा ग्रामर तलमाथि भएको छ, I can understand that होइन, प्रब्लमेटिक भएन, तर विचारधाराहरू कसरी अब ग्रामरमा चाहिँ काटिन्छ, त्यो विचारधाराहरू कस्तो रहेछ त भन्ने कुरा चाहिँ गर्दाखेरि चाहिँ बेटर होला। राइट समथिङ, केही न केही एनी टपिक यस्तो छ है भनेको I will rate it, यति चाहिँ आउँछ है भन्ने चाहिँ होला। फाइन, अहिलेसम्म त ठिकै लाग्छ। I'll see you guys tomorrow. ल, bye.
Thank you, sir.
Thank you, sir.
Bye.